सर्वप्रथम त मैले धेरै कुराहरू राख्दैन होला, दुई तिनवटा कुराहरू मात्रै राख्न खोजेको छु। धेरै विषयहरू समेटी पनि सकेका छन्। सर्वप्रथम यहाँ सबैलाई, खास गरेर सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हाम्रो छोटो सूचनाका बावजुद यहाँहरू आइदिनु भयो र केही हाम्रो प्रेजेन्टेसनहरू हेरिदिनु भयो र आफ्नो जिज्ञासाहरू पनि राख्नुभएको छ। हामीले यो नियमित रूपमा गर्दै आएको कामहरू हो। यो हामीले चाहिँ नेसनल जिडिपी हामीले ट्राइमेस्टर रूपमा, त्रैमासिक रूपमा नै हामीले चाहिँ आउट गर्छौँ। यसमा चाहिँ तीन किसिमको आँकडाहरू हामीले दिने गरेका छौँ। नेसनल ट्राइमेस्टर र एउटा एनुअल हुन्छ। यो चाहिँ एनुअल हामीले यसरी चाहिँ कार्यक्रम गरेर गर्ने गरेका छौँ भने ट्राइमेस्टरहरू चाहिँ संक्षिप्त कार्यक्रम गरेर गर्छौँ। तीन किसिमको आँकडामा हाम्रो चाहिँ यो अनुमानित हो। 4 महिनाको हामीले अनुमान गरेका छौँ र विगत 8 महिनाको चाहिँ यसमा एक्चुअल विभिन्न क्षेत्रको पर्फर्मेन्सलाई हेरिएको छ। त्यस्तै गत वर्षको यसले चाहिँ परिमार्जन गरेको छ र त्योभन्दा अघिल्लो वर्षकोलाई यसले चाहिँ फाइनल रूप दिएको छ। त्यसरी चाहिँ गर्ने गरेका छौँ। त्यही स्वरूपमा यो चाहिँ आएको छ र आज जति पनि प्रस्तुति यहाँ भएका छन् यी सबै डिटेलहरू यहाँहरूलाई हामीले हार्ड कपी पनि प्रोभाइड गरेका छौँ र वेबसाइटमा पनि राख्नेछौँ। यसको डिटेल नोट्स र सिटहरू त्यहाँ पनि हजुरहरूले पछि आवश्यकता अनुसार रेफरेन्सको रूपमा हेर्न सक्नुहुनेछ। अब जहाँसम्म हाम्रो यो आकारको कुरा आयो, समग्र राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले, 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र राष्ट्र यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली, हाम्रो यो कम्युनिकेसन केही पनि छैन उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी अलिकति राम्रै हो कि भन्ने आयो। त्यसमा पनि हामी चाहिँ एउटा भनौँ न सन्तोष लिने ठाउँ देखिएको छ। यो त भयो अहिले हाम्रो देखिएको आँकडाको कुराहरू। मुख्य कुरा चाहिँ यी डेटाहरू चाहिँ अब के गर्ने भन्ने त्यसले चाहिँ बढी मायने राख्छ जस्तो लाग्छ। यो चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूले त्यसको चाहिँ पर्फर्मेन्स सुधार गर्नको लागि प्रयोग भइदियो भने यसको चाहिँ खासमा चाहिँ त्यहाँ त्यो तत्त क्षेत्र अथवा तत्त सेक्टर सञ्चालन गर्नेहरूलाई यसले चाहिँ फिडब्याक दियो, फिडिङ गर्यो भने चाहिँ यसको उपलब्धि त्यहाँनिर हुन्छ जस्तो लाग्छ। खास गरेर नेपालको हकमा चाहिँ यो डेटा टु डिसिजन अथवा डेटा टु पोलिसीमा हामीले जोड दिन खोजिरहेछौँ। पोलिसीको लागि पनि डेटा युज होस् र डिसिजन मेकिङमा पनि डेटा युज होस् र सम्बन्धित सेक्टरहरूले चाहिँ आफ्नो पर्फर्मेन्स बढाउनका लागि यसको चाहिँ प्रयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा, स्वाभाविक अपेक्षा पनि हो, त्यो रहन्छ। यो यसपटक पनि त्यस्तै छ। हाम्रो विभिन्न 18वटा क्षेत्रगत कुराहरू छ र त्यसको अवस्थाहरू त्यहाँ चित्रण भएका छन् र त्यसमा कहाँनिर केले गर्दाखेरि यो आँकडाहरू हुन गयो त भन्ने कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूबाट केलाउने र त्यसको लागि थप इन्टरभेन्सन्सहरू गर्न पर्ने हो कि जस्तो हामीलाई लाग्दछ। र त्यो हिसाबले चाहिँ हाम्रा केही अलिकति नेटवर्कहरू त छ सँगसँगै काम गर्ने, तथापि हामीले चाहिँ डेटा सप्लाई गर्ने हो, त्यो हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ। र नजिकै चाहिँ बजेट पनि आउँदैछ, त्यसमा पनि स्वाभाविक रूपमा यो प्रयोग हुनेछ। त्यस्तै अब हामीले हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्क अनि एडिबीको कुराहरू राख्नु भएको छ साथीहरूले। यसमा चाहिँ हाम्रो अलिकति विधि नै फरक भएको हुनाले त्यस्तो हुन गएको छ। तथापि हामीले हाम्रो डेटाबेस गरे पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय, अघि हाम्रो स्वागत मन्तव्यमा सरले पनि राखिसक्नुभयो, ढुन्डी सरले, अन्तर्राष्ट्रिय मापदण्डलाई हामीले चाहिँ त्यहाँ चाहिँ एडप्ट गरेर यो क्यालकुलेसनहरू गरेका छौँ। त्यसले पनि क्रेडिबिलिटी र हाम्रो चाहिँ भ्यालिडिटी इन्स्योर गर्नलाई मद्दत गर्छ जस्तो मलाई लागेको छ। र तथापि यसमा चाहिँ निरन्तर सुधार र यसको चाहिँ पारदर्शिता कायम गर्नका लागि हामी प्रतिबद्ध छौँ। यो मेसेज पनि म यहाँहरू माझमा राख्न चाहन्छु। र अन्त्यमा यहाँहरूको जुन चाहिँ एकदमै तथ्यमा आधारित भएर सन्तुलित रूपमा यहाँहरूले आफ्ना माध्यमहरूबाट हाम्रा सूचनाहरू र हाम्रा काम कारबाहीहरू प्रसारण गरिदिनु भएको छ र जनमानससम्म स्पष्ट रूपमा यो आर्थिक सन्देशहरू पुर्याउने काम गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र विगतमा जस्तै आगामी दिनमा पनि त्यसरी नै हाम्रो सहकार्य जारी रहनेछ। यसका अतिरिक्त हाम्रो चाहिँ राष्ट्रिय आर्थिक गणनाको कार्यक्रम पनि देशैभरि सञ्चालनमा छ। अहिले करिब करिब 3.25 लाख जस्तो इन्स्टिट्युसन्सहरू आजको दिनसम्म गणना भइसकेका छन् र यो आगामी असार 7 गतेसम्म गणनाका कार्यहरू हुँदैछन्। त्यसमा पनि यहाँहरूले चाहिँ अलिकति प्रचार प्रसार यहाँहरूको माध्यमबाट भयो भने अझ त्यसमा गति आउने, अझ क्वालिटी आउने नै छ। त्यसको लागि पनि म यो अवसरको सदुपयोग गर्दै विशेष रूपमा अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब हाम्रो नेपाल राष्ट्र ब्याङ्क र अन्य निकायहरूसँगको सहकार्य छ, यो चाहिँ हाम्रो एकदमै सौहार्दपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। हामीले अरू धेरै कामहरू सिपिआई हस्तान्तरणदेखि लिएर अन्य कामहरू पनि गरिरहेका छौँ। यथा समयमा हामीले त्यो विषयमा पनि यहाँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ। यति अनुरोध गर्दै पुनः चाहिँ यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा हामीले चाहिँ हाम्रो साइडबाट एकदमै समयमै विश्वसनीय र प्रयोगयोग्य तथ्याङ्क उपलब्ध गराउनलाई हाम्रो जुन भूमिका हो, हाम्रो जुन रेस्पोन्सिबिलिटी हो, त्यसमा प्रतिबद्ध छौँ भन्ने भावना समेत व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको म जानकारी गराउन चाहन्छु। विशेष रूपमा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकज्यूलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।